विराज भट्टको निर्देशनमा बनेको बहुप्रतीक्षित चलचित्र बाह्र गाउँको टिजर सार्वजनिक भएको छ। बुढा सुब्बा डिजिटल युट्युब च्यानल मार्फत उक्त फिल्मको टिजर सार्वजनिक गरिएको छ। नेपाली चलचित्र क्षेत्रमा कुनै बेला एक्सन स्टारको नामले परिचित नायक विराज भट्टले बाह्र गाउँ निर्देशन गर्नुभएको हो। यो फिल्मको चर्चा अहिले सिने नगरीमा हलचल मचाएको छ। यस फिल्ममा मुख्य आकर्षण यस चलचित्रका नायक या विराज भट्टका सुपुत्र समीर भट्ट हुन्। समीर भट्ट बाह्र गाउँबाट नेपाली सिने जगतमा इन्ट्री गर्दैछन्, तर पहिलो चलचित्रबाटै उनको चर्चा खुब चलेको छ। जब उनको सर्टलेस फोटो सामाजिक सञ्जालमा आयो, यस्तो हलचल मचियो कि कतिले त अब पल अनमोल प्रदीपको दिन गयो भन्नसम्म भ्याए। हुन पनि किन नहोस्, समीरको लुक्स बढी कुनै हिरोभन्दा कम छैन, तर उनको अभिनय कस्तो छ त्यो चलचित्र हेरेपछि मात्र थाहा हुन्छ। विराज भट्टको निर्देशनमा बनेको यो चलचित्र पहिलो भने होइन, उनले पहिले नै थुप्रै चलचित्रहरू निर्देशन गरिसकेका छन्, तर यो चलचित्रमा उनका छोराको अभिनय र उनको एक्सन लुक्सले गर्दा चर्चाले शिखर चुमेको छ। विराज आफैले भन्ने गरेका छन्, समीरले एक्सन राम्रो गर्छ, उसले नै मलाई एक्सनको धेरै टेक्निकहरू सिकाउँछ, एक हिसाबले ऊ मेरो एक्सन गुरु नै हो। विराजका छोरा समीरको यो डेब्यू चलचित्रले बक्स अफिस कलेक्सनमा कस्तो गर्ला त हेर्न बाँकी नै छ। यस फिल्ममा समीर सँगसँगै पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्का र मोडल सनिसा भट्टराई पनि डेब्यू गर्दैछिन्। चलचित्रमा कनिज कोइराला, सुलेमान शङ्कर इकु, मुरलीधर कालु राणा, सन्तोष सरकार लगायत कलाकारको अभिनय छ। फिल्मको पटकथा भने सन्तोष सरकारले लेखेका हुन्। साउथ इन्डियन फिल्मको एक्सन कोरियोग्राफरको रूपमा चर्चित सिल्भा मास्टरको द्वन्द्व फिल्ममा छ। एक्सन थ्रिलर जनरामा बनेको फिल्मको प्रोडक्सन म्यानेजर सुभाष काफ्ले हुन्। चलचित्र बाह्र गाउँ यही साउन 32 गतेबाट देशैभरिका हलहरूमा लाग्दैछ।